नमस्कार। मातातिर्थअमावश्य अर्थात् चाहिँ आमाको मुख हेर्ने दिन, हामीले कति बजे आमाको मुख हेर्ने, कुन दिशातर्फ आमालाई राख्ने र आफू कुन दिशातर्फ फर्कने र के उपहार दिने र आमाको पूजन गर्दा आमा हुनेले के गर्ने, आमा नहुनेले के गर्ने र आमाबाट टाढा भएका व्यक्तिहरूले के गर्ने र दिनदिनै देखिरहने, दिनदिनै भेट भइरहने अथवा एउटै घरमा बस्ने व्यक्तिहरूले के गर्ने, यस विषयमा चर्चा गर्नका लागि म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाईसँग प्रस्तुत गर्न उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। विशेष गरेर आमाको मुख हेर्ने दिन, हेर्नुहोस् त कति पवित्र दिन छ। आमाको मुख हेर्ने दिन कहिले छ त भन्दा 2082 सालको वैशाख महिनाको 14 गते औँसीका दिन, अर्थात् वैशाख कृष्ण अमावस्यालाई मातातिर्थअमावश्य पनि भन्ने गरिन्छ। यस दिनका दिन, यस दिनको चाहिँ अब कहानीहरू इत्यादिहरू पनि धेरै पाउन सकिन्छ। किनभने आमा टाढा भएका, किन आमालाई पनि यस्तो गर्नु पर्यो भन्ने प्रश्न पनि धेरै आइरहेको छ। किनभने हामी कार्यव्यस्तताले आजलाई मात्रै सोचिँदैन, किनभने कलियुगमा धेरैजना व्यक्तिहरू अर्थकरी हुन्छन्, पैसाका लागि मरिहत्ते गर्छन्। मरिहत्ते नभनौँ, किनभने पैसाका लागि जे पनि गर्नुपर्ने अवस्था आउँछ। जे पनि भने नराम्रो नसोच्नु होला, पैसाका लागि टाढा जानुपर्ने हुन्छ, आफूले आफैलाई बिर्सिने अवस्था आउन सक्छ। त्यो बेलामा आमालाई, घर परिवार इत्यादिहरूलाई स्मरण नहुन सक्छ, उनीहरूलाई दिनदिनै चाहिँ नि उपहार दिन नसकिन सक्छ। त्यसो भएको हुनाले आमाका लागि भनेर विशेष दिन बनाइएको छ मातातिर्थअमावश्य। आमा नहुने व्यक्तिहरूले पनि स्मरण गर्न मिल्छ, आमासँगै हुने व्यक्तिले पनि स्मरण गर्न मिल्छ र आमासँग कहिलेकाहीँ भेट हुने टाढा भएका व्यक्तिहरूले पनि स्मरण गर्न मिल्ने यो विशेष दिन रहन गएको छ आमा तीर्थ अमावस्या, अर्थात् चाहिँ मातातिर्थअमावश्य, आमाको मुख हेर्ने औँसी पनि भन्ने गरिन्छ। वैशाख कृष्ण पक्षको अमावस्या तिथिलाई चाहिँ भन्ने गरिन्छ। यदि यसै दिन तपाईँले श्राद्ध गर्दै हुनुहुन्छ, आमाको नाममा पिण्डदान गर्दै हुनुहुन्छ, अन्नदान गर्दै हुनुहुन्छ, सिधा इत्यादिहरू गर्दै हुनुहुन्छ भने यसै दिन 14 गते आइतबारका दिन नै गर्न सकिन्छ। किनभने 49 घटी 54 पला चाहिँ यसको चाहिँ घटी पला रहन गएको छ भने आनन्दादि योग रहन गएको छ। मेष राशिमा चन्द्रमा विचरण गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। विशेष गरेर अब यस दिनका दिन चाहिँ हामीले माता तीर्थमा स्नान गर्ने दिन पनि रहन गएको छ। काठमाडौँको माता तीर्थमा चाहिँ हामीले स्नान इत्यादिहरू चाहिँ गर्न सकिन्छ। मातातिर्थअमावश्यमा यस दिनका दिन काठमाडौँको माता तीर्थमा गएर पनि हामीले स्नान दान इत्यादिहरू गर्न सकिन्छ। यदि गरिएन भने पनि ठिकै छ, टाढा भइयो, जान सकिएन इत्यादि भयो भने पनि हामीले चाहिँ नजिकैको तीर्थस्थानमा गएर दान पुण्य इत्यादिहरू गर्न सकिन्छ। विशेष गरेर अब लागौँ कुन दिशातर्फ फर्किने त भन्दाखेरि मेष राशिमा चन्द्रमा विचरण गरेको कुरा तपाईँलाई चाहिँ मैले जानकारी गराइसकेको अवस्था छ। मेष राशिमा चन्द्रमा विचरण गरिरहँदाखेरि तपाईँको मेष राशिमा चन्द्रमा विचरण गरिरहेको अवस्था छ भने तपाईँ पूर्वतर्फ फर्किन सक्नुहुनेछ अथवा चाहिँ उत्तरतर्फ फर्किन सक्नुहुनेछ। पूर्व अथवा उत्तरतर्फ फर्किँदाखेरि तपाईँको के बनिन्छ त भन्दाखेरि दाहिने चन्द्रमा हुन्छ र चाहिँ दाहिने चन्द्रमा भइदिँदाखेरि हजुरको चाहिँ विशेष गरेर चाहिँ दाहिने चन्द्रमा हुँदाखेरि पनि राम्रो हुन्छ। आमालाई जता फर्काए पनि हुन्छ, आमा भगवान हुनुहुन्छ, तर हामी सकेसम्म चाहिँ पूर्वतर्फ फर्किने र उत्तरतर्फ फर्किने प्रयत्न गर्नुपर्छ, किनभने हामीलाई राम्रो होस् भन्ने। अथवा आमालाई पूर्वतर्फ फर्काएर हामीले चाहिँ गर्न पनि सक्छौँ, किनभने माता नै भगवान हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले जता चन्द्रमा हुनुहुन्छ त्यतैतर्फ फर्काउने र आफूले चाहिँ आमाको मुखतर्फ फर्किने गर्न पनि हामीले सक्छौँ। यो चन्द्रमा मेष राशिमा विचरण गरिरहेका छन् त्यस दिन। अब हामीले कसरी पूजन गर्ने भन्दाखेरि यदि आमा हुनुहुन्न भने है, तपाईँ आमाबाट टाढा हुनुहुन्छ, आमा हुनुहुन्न, तपाईँको आमा हुनुहुन्न, आमा बित्नु भएको छ भने आमा समानका स्त्रीहरूलाई तपाईँले चाहिँ नि दान पुण्य भोजन इत्यादिहरू गराउन सक्नुहुनेछ। अन्नदान, सिधा तर्पण इत्यादिहरू र पिण्डदान इत्यादिहरू गराउन सक्नुहुनेछ। तीर्थमा स्नान आदिहरू गरेर स्मरण गर्न सक्नुहुनेछ। अनाथ इत्यादिहरू, दिनदुखी गरिबहरूलाई चाहिँ दान दिन सक्नुहुनेछ। यदि आमा हुनुहुन्छ भने केही न केही उपहार तपाईँले चाहिँ दिन सक्नुहुनेछ। मैले यो उपहारको विषयमा अघिल्लो भिडियोमा तपाईँलाई भनिसकेको छु है। तपाईँले चाहिँ उपहार दिन सक्नुहुनेछ।
केही न केही उपहार तपाईले चाहिँ नि आमालाई चाहिँ दिन सक्नुहुनेछ अथवा आमाको मुख हेरे भन्ने इत्यादि गर्न सक्नुहुनेछ। तर यदि सँगै आमासँगै हुनुहुन्छ भने आमालाई पूजन गरेर अथवा चाहिँ आमाको मूर्ति छ भने मूर्ति, फोटो इत्यादिहरूलाई पूजन गरेर आमालाई विशेष मनपर्ने चिजहरू चाहिँ भोग लगाएर त्यही प्रसादको रूपमा आफूले ग्रहण गर्न पनि सकिन्छ। त्यो समय भनेको 8 बजे, त्यो समय भनेको 8 बजेको समय छ है। 8 देखि 10 बजेको समय तपाईले चाहिँ आनन्दले गर्न सक्नुहुनेछ। यस दिनका दिन विशेष योग पनि पर्न गइरहेको, आनन्द आदि योगमा आनन्द योग परिरहेको अवस्था पनि देख्न सकिन्छ। र यही समयमा चाहिँ तपाईले गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। अवश्य पनि भने अनुरूपको, सोचे अनुरूपको र गरे अनुरूपको फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आमा तीर्थ अमावस्याका दिन तपाईले गरेको कामहरू अक्षय पनि हुन्छ, किनभने आमाको आशीर्वाद तपाईलाई प्राप्त हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आमाको आशीर्वाद तपाई सबैजनालाई प्राप्त हुने देखिन्छ। र अर्को पक्ष रहन गएको छ, सँगै हुनेले चाहिँ आमाको 8 देखि 10 बजेको बिचमा यो नेपाली समय अनुसार चाहिँ आमालाई अगाडि राखेर, अब मैले चन्द्रमाको कुराहरू भनिसकेँ, अगाडि खानेकुराहरू इत्यादिहरू राख्ने, आमालाई मनपर्ने चिजहरू राख्ने र सबैभन्दा पहिला आमाले स्नान गर्नुहुन्छ, हामीले पनि स्नान गर्छौँ, शुद्ध भएर शुद्ध वस्त्र धारण गर्न पठाएर सकेसम्म आमालाई चाहिँ मनपर्ने खालका चिजहरू चाहिँ अगाडिपट्टि राखेर सबैभन्दा पहिला चाहिँ आमाको आरती गर्न सक्छौँ, आमाको चाहिँ नि माताजीको गुणगानहरू गाउन सक्छौँ। आमासँग समय बिताउनुहोस्, जस्तै चाहिँ आमाले बाल्यकालमा गरेका कुराहरू, आमालाई मनपर्ने कुराहरू अथवा मनपर्ने चिजहरू चाहिँ हजुरहरूले आमालाई सबैभन्दा पहिला चाहिँ तिलक गरिदिन सक्नुहुनेछ। तिलक गरिसकेपछि तिलक भनेको चाहिँ टीका लगाइदिने, अनि वस्त्र पहिराइदिने, अनि घरगहना इत्यादिहरू चाहिँ लगाइदिने, अनि त्यसपछि चाहिँ भोजन गराउने र अन्तिममा चाहिँ दुईटा खुट्टालाई आफ्नो हातमाथि राखेर टपक्क शिर राखेर ढोकिदिने। यी कामहरू तपाईले गर्न सक्नुहुनेछ। यसरी मुख हेर्ने अर्थात् चाहिँ आमाको सम्मान गर्न सकिन्छ। आमाको सम्मान गर्ने दिन हो, मुख हेर्ने दिन होइन। आमाको मुख त हामीले सधैँ हेरिरहेका छौँ, तर आमालाई सम्मान गर्नुपर्छ। सम्मान गर्ने दिनका रूपमा हामीले चाहिँ यसलाई हेर्न सक्छौँ। त्यसो भएको कारणले आमालाई एकदम सम्मान गर्ने दिनका रूपमा हामीले चाहिँ यसलाई लिन सक्छौँ। र अर्को कुरा सँगै हुनेले यो गरिन्छ भने टाढा हुनेले के गर्ने त भन्दाखेरि फोनबाट हुन्छ, भिडियोबाट हुन्छ अथवा केबाट हुन्छ, आमालाई मनपर्ने उपहार पठाउन सकिन्छ अथवा चाहिँ नि कल गर्न सकिन्छ, कुराकानी इत्यादिहरू चाहिँ हामीले गरेर आमा यस्तो यस्तो भएको छ, यस्तो यस्तो गर्न सकिन्छ भनेर भन्न सक्छौँ। अर्को कुरा रहन गएको छ फेरि, यदि चाहिँ आमा हुनुहुन्न भने चाहिँ मैले पहिले बताइसकेको छु, आमा हुनुहुन्न भने आमाको तस्बिरमा आमालाई माल्यार्पण गर्ने, आमालाई मनपर्ने चिजहरू दिन दुखी गरिबहरूलाई बाँडिदिने, अथवा तपाईँ विदेशमा हुनुहुन्छ भने पनि आमाको नाममा तपाईँले दिनदुखी गरिबहरूलाई बाँडिदिन सक्नुहुनेछ। यदि तपाईँको माता हुनुहुन्न भने तपाईँले यस दिन माछा मासु लसुन प्याजहरू खानु हुँदैन र आमाको नाममा उपवास बस्नुपर्छ र आमाको नाममा केही न केही दान गरिदिनुपर्छ। दिनदुखी गरिबहरूलाई प्रयोग हुने, दिनदिनै प्रयोग हुने खालका चिजहरू दान गरिदिनु भयो भने अवश्य पनि आमा स्वर्गमा हुनुहुन्छ र चाहिँ तपाईँलाई हेरेर आशीर्वाद दिइरहनुहुनेछ र तपाईँका रोकिएका धन पैसाहरू आउन सुरु गर्छन्, रोकिएका कामहरू बन्न सुरु गर्छन्, तपाईँको हृदयमा एक प्रकारको खुसी चाहिँ जागृत भएर आउनेछ र सकारात्मक ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्ने खालको योगहरू पनि देखिन्छ। त्यसो भएको हुनाले सकेसम्म आमासँग हुँदाखेरि एकदमै राम्रो हुन्छ र आमासँगै भएर तपाईँले चाहिँ नि काम गर्न सक्नुहुनेछ। जति शत्रु भए पनि आमा आमा हुन्छन्, किनभने कहिल्यै पनि कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवति। कुपुत्र हुन सक्छ तर कुमाता कहिल्यै हुन सक्दिनन्। त्यसो भएको कारणले गर्दा तपाईँ कुपुत्र बन्न सक्नुहुनेछ तर कुमाता कहिल्यै पनि हुन सक्दिनन् भनेर चाहिँ भगवान शिवले पनि माताको गुणगान गाउनुभएको छ। त्यसैले तपाईँले अवश्य पनि आमाको यो चाहिँ महिमालाई नभुलेर, आमाको 10 धारा दुधलाई नभुलेर तपाईहरूले दिनदुखी गरिबहरूलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।